वेल नमस्ते साथीहरू, के छ हालखबर? आजको काम पनि सुरु भइसक्यो। अब यो डे कति हो, डे चाहिँ गर्न बिर्स्यो होइन। निरन्तर लगभग लगभग एक महिना चान्चुन भइसक्यो काममा लागेको हामी चाहिँ। के छ तपाईँहरूको हालखबर है? यो चाहिँ हामी गोर्खा बजार है, गोर्खा बजारमा मैले भने तपाईँहरूलाई फेरि पनि निम्तो छ, घुम्न आउनुहोस्। गोर्खा बजार अति नै सुन्दर होइन, अनि ऐतिहासिक एउटा हिस्टोरिकल प्लेस। तपाईँहरूलाई त थाहा छँदैछ, हामी नेपालीहरूलाई त प्रायः गोर्खाको बारेमा थाहा नै छ होइन। विश्वमा चिनाउने वीर गोर्खाली भन्छ होइन। अनि त्यस्तै अब अनि के भन्छ भन्दा तपाईँको पृथ्वीनारायण शाह, राम शाह जुन अब चाहिँ नेपाल एकीकरण भएको भूमि होइन, अब चाहिँ राम शाहले न्याय दिने भूमि गोर्खा बजार भन्छ। अब यो यस्तै यस्तै छ। अहिले हामी चाहिँ अब के गर्दैछौँ भने दाउरा साउरा टक्क लाएर यहाँनिर चाहिँ सानो एउटा कटेज टाइपको अथवा कटेजभन्दा अलिकति माथि होइन, हाई लेभलको रेस्टुरेन्टभन्दा अलिक कम किसिमको चाहिँ अब एउटा चाहिँ होमस्टे टाइपको बनाउने, अनि त्यसपछि यहाँ गोर्खा आउने साथीहरूलाई welcome गर्ने भन्ने कुराहरू पनि हामीले सोचेका छौँ। अनि सस्तो कस्टमा हामीले राख्न सकिन्छ कि होइन, के गर्न सकिन्छ भन्ने कुराहरू छ त्यसमाथि। अनि अब अलिकति अब कृषिहरूलाई पनि अगाडि बढाउनुपर्छ। ग्रुप एउटा चाहिँ साथीभाइको ग्रुप मिलेर एक दुईजनालाई गाह्रो भयो भने पनि मन मिल्ने साथीहरू एकले अर्कालाई भनौँ न, त्यस्तो किसिमको चाहिँ अनेस्टली एकदम एकदम अनेस्ट भयो भने त एक अम्लाले निक्लिने भनेको भन्दा त पाँच अम्लाको शक्ति त बढी हुन्छ नि, त्यो चाहिँ हुनु पर्यो होइन। प्रायः जसो अब चाहिँ यो ग्रुपिङमा अथवा चाहिँ मिलेर गर्ने भन्ने ठाउँमा चाहिँ फाटो आउँछ, यो हुन्छ त्यो हुन्छ भन्छ, तर पनि असल असल मिलेर काम गर्ने र मनमा कसैले पनि सानतिनो कुराहरूमा चाहिँ द्वेष नराख्ने, हामीले के गर्नुपर्छ मिलेर गर्नुपर्छ भन्ने भावना राख्ने भने एकतामा युनिटीमा नै पावर छ होइन। सो यस्तै छ कुराहरू, यस्तै छ। अब यहाँबाट यस्तो गरेँ मैले तपाईँलाई हिजोको कामहरू पनि ट्याक्क लाएर, अब यहाँ अलिकति असिलो छ, यहाँनिर बाटो अलिक पहिरेको भएर यहाँ सिँढी खन्दैछौँ। यो सिँढी खनिसकेपछि अब यहाँबाट चाहिँ काठहरू दाउराहरू ल्याउन सहिलो हुन्छ अनि भन्दै ल्याएर ट्याक्क लाएर गरेका छौँ। यहाँबाट अब चाहिँ यहाँ तलतिर पनि अब यहाँ पुरा दाउराहरू बोक्ने कामहरू भइरहेको छ। दाउरा जुन दाउराहरू छ त्यो दाउराहरूलाई चाहिँ ठ्याक्क बोक्ने कुरा भइरहेको छ। यस्तो छ ठाउँ चाहिँ हाम्रो अलिकति यो पहाडी इलाका भएर यहाँनिर चाहिँ अलिकति पहिला बर्खाको बेलामा पहिरो गएको भएर पहिरोले अलिकति यो क्षति बनाएको भयो होइन। अनि अब यहाँनिर चाहिँ वाल लाउनको लागि पहिला ढुङ्गा ल्याउनु पर्यो। झन त यो ढुङ्गै ढुङ्गाको पहाड हो पुरा, अब तर यहाँ खोताल्यो भने झन् रिस्क हुन्छ होइन, यसको सौन्दर्यता घट्छ। अब त्योभन्दा यसलाई सुरक्षित गर्ने, माथि चाहिँ चट्ट लाएर बस्ने ठाउँ बनाउने। यहाँबाट तपाईँको गोर्खाबाट देखिने अन्य भ्यूहरू सबै देखिन्छ। यो बन्दै जाँदाखेरि कन्टिन्यू म तपाईँलाई देखाइरहने छु। अहिले भने चाहिँ यसलाई हामी यसरी चाहिँ यहाँ खारेर राखेका छौँ। यहाँ लगभग लगभग तपाईँको 30 लाख खर्च भएको छ। यहाँ डाँडै थियो पहिला, यसलाई खारेर यत्तिको बनाएको छौँ। अनि त्यहाँ अहिले काम गर्ने मान्छेहरू पनि कस्तो भने गाउँ अहिले यङ जेनेरेसनका केटाहरू चाहिँ सबै विदेश जाने होइन। अब नेपालमा सम्भाव्यता अब कति कुराहरू चाहिँ कारणले गर्दाखेरि अब होइन रोजगारको अभाव, अब विभिन्न अस्थिरता यो छ नि राजनीतिक अस्थिरता, धेरै कुराहरूले गर्दाखेरि चाहिँ अब युवाहरू चाहिँ विदेश छन्। अब अनि घर गाउँतिर अनि काम गर्ने मान्छे पनि पाउन गाह्रो, तैपनि जति छन् उनीहरूलाई समेटेर काम गर्ने लक्ष्यमा गर्छौँ। यहाँनिर चाहिँ यस्तो मजाको पानी छ कि यहाँ त है, पानी यस्तो राम्रो छ। यहाँनिर चाहिँ हामीले अहिले यसो टेम्पोररी यसरी चाहिँ यो बनाएको छौँ। यसो यो के भन्छ यसलाई चाहिँ अब ढुङ्गा छापेर यहाँ अलिकति पहिला पानी जताततै बर्खाको पानी गएको भएर हिलो थियो। अनि यहाँनिर चाहिँ यस्तो मजाको मूल छ, हेर्नु क्या मजाको चाहिँ मूल छ। यो मूल चाहिँ तपाईँको मूलको सिरान भनेको चाहिँ कहाँ छ भन्दा यसरी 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 गरेर यहाँ पुरा पहाडको काखबाट यसरी चाहिँ मूल निस्किरहेको छ। यसरी मजाको पानी चाहिँ अर्ग्यानिक पानी भन्छ, स्पेसल पानी छ यो। अनि त्यसपछि गएर यहाँबाट गएर चाहिँ हामी तल झर्छौँ है त। तल झर्दै झर्दै गएर यसरी चाहिँ दाउरा बोक्ने काम भइरहेको छ टक्क लाएर है। यसरी उहाँहरू चाहिँ बरु माथि लेकतिरको दिदीबहिनीहरू आएर अहिले अलिकति गोर्खा बजारतिर झर्नु भएको छ, धेरै नै उहाँहरू आउनु भएको छ, अलिकति चलपल छ, यसरी चाहिँ बोकिरहनु भएको छ। अब हामी पनि आफ्नो हिसाबले चाहिँ चट्ट लाएर त्यो भाइहरूले पनि यहाँनिर दाउरा काटिदिँदैछ अलिकति। यस्तो छ अहिले सिन चाहिँ। ल साथीहरू, ट्याक्क लाएर मुढामा बसेर मुढा उचालिएको छ झ्याप्प यसरी ट्याक्क लाएर है। यो चाहिँ दाउराहरू काठहरू पनि छ। सो वेल अब काम सुचारू छ।
पसिना आएछ जाडो महिनामा नि। Good good good. यसरी चाहिँ यहाँ पुरा चाहिँ दाउरा लोड भइरहेछ। यहाँ छ यति थुप्रै, अझै यहाँ यत्रो वाल लागिरहेछ, रिटर्निङ वाल है। यहाँ अब देशको स्थिति परिस्थिति बिजनेस व्यापार सबैले गर्दा यहीँ बनाउने भनेको फाइनेन्सियल क्राइसिस रोकियो। अब फेरि अब काठपात जेको हुन्छ त्यहीको बनाउने। हेर्नुहोस् त बबाल यहाँ दाउरा हुँदैछ, दाउरा जाँदैछ, त्यसपछि काठ जान्छ, सबै जान्छ है। यस्तो छ कि यस्तै हो गोर्खाको खबर। ए दिदीबहिनीहरू हुनुहुन्छन्, गफ गरेको छ, काम गरेको छ, यस्तै हो संसार। यहाँ एकजना पाइलट भन्ने मान्छे थियो, उहाँको कुरा गरेर सब हाँसे। हेर्नु के छ उतातिर खबर, ठिक छ है? अब हाम्रो त यस्तै छ पारा, च्याक्क लाएर चाहिँ कट्टु सट्टु लायो, ड्याङडुङ गऱ्यो, पाइन्ट साइन्ट लायो, हिँड्यो यसरी।
कान्छी कान्छी भनेर अनि हजुर कान्छा भनेको कति खुसी हुन्छ नि।
पाइलटले
अनि
त्यस्तो त होइन होला, कामै गर्न दिन्न उसले त। पहिला पहिला बुढीलाई पनि केही काम गर्नै लाउँथेन।
यस्तो अर्काको काम गर्ने हुन्थेन, तरकाले बिहा यस्तो थुम्ची पुगेर तरकारी बिहा
ल गाइस, टु बी कन्टिन्यू है। Like, share and subscribe please.
त्यो माया गर्ने भए त्यो उसो बुढी किन गएको त है?
Right, के छ, भाइरल भइहाल्छ नि यस्तो ह्यान्डसम मान्छेले क्या काम गर्दैछ भनेर। अनि यस्तो ह्यान्डसम मान्छेले काम गर्न लाज मान्दैन, काम गरेर खानुपर्छ भनेर गरेको त भाइरल हुनै पऱ्यो नि त यार, अरूले पनि देख्नु परेन। एट
ल ल खामा उता भाइ है।
एउटा भाइ भाइरल होला नि दाइ म भन्दै थिएँ, अर्को भाइरल हुन्छ जस्तो लागिसक्यो। हैट, यस्तो यस्तो युवाहरूले काम गरेर अनि पो देश बन्छ भनेर। ढुङ्गा बोक्यो भने यहाँ काठ बोक्ने भयो, हर्के ढुङ्गा यता काठ, हर्क साङपाङ ढुङ्गा, केटाहरू काठ। मेयरज्यू हर्क सम्पाङ मेयरज्यू के ढुङ्गा बोकाएर चाहिँ देश बनाउँछु भन्नुभयो, यता भाइहरूले काठ बोकेर बनाउँछु भन्दै बोकेर। ल ठिक छ, भनेपछि हर्क साम्पाङ मेयरसँग कम्पिटिसन पऱ्यो, ऊ ढुङ्गा बोकाएर देश बनाउँछु भन्छ, हामी काठ बोकेर बनाउँछु भने होइन। दुइटै ठिक छ। लु ल, यस्तो देखिरहेको छ। Good morning, good morning. Gorkha बजारको दृश्य, घाम लागेको छ। वेल साथीहरू welcome छ है, नमस्कार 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 फ्रम गोर्खा है। ऐतिहासिक नगरी गोर्खाबाट फेरि पनि स्वागत छ। आज फेरि कुन दिन हो है, दिन त गएको गएछ, 1 2 3 भन्न बिर्सिसक्यो। फेरि हामी आज पनि निरन्तर काममा छौँ। अब आज काठ बोक्ने कामहरू हुँदैछ होइन। अब यो ठाउँमा केही बन्छ, यो ठाउँमा केही बन्ला अथवा पार्किङ बन्ला, माथि चाहिँ होमस्टे बनाउने एउटा तयारी गरेर आएको छौँ। अनि भाइहरू यहाँ सानो सानो ढुङ्गाले डिस्टर्ब गरेर पानी पटाउनु पर्ने, पानी प्रशस्त छ हामीसँग यहाँ गोर्खा बजारमा। पानी अलि सर्टेज डाँडा डाँडा भएर भन्थ्यो, तर अहिले हाम्रो जग्गामा चाहिँ पानी प्रशस्त छ है, यहाँ छ। अनि ल अहिले ढुङ्गा फोड्ने काम भइरहेको छ है। यस्तै छ, घाम मजाको लाग्छ, जाडो महिनामा पनि घामले अहिले पसिना आइसक्यो। वेल।
यहाँ एउटा ढुङ्गाले चाहिँ अलिक दुःख दियो, यो कुनामा भएर पानी कटाउनु मिलेन, त्यो भाइले त्यसलाई चाहिँ फुटाउँदैछ है। काठहरू यसरी थुप्रेर बसेको छ। त्यो चर्को घाम लाग्छ माथि चाहिँ, खतरा चर्को घाम लाग्छ सूर्य भगवान। यसरी बाँस पनि बोक्ने काम भइरहेछ, काठहरू निकाल्ने काम भइरहेछ होइन। यसपल्टि नि नाकमा ठोक्दिनलाई काम चाहिँ एकदम
त्यस्तो चाहिँ त्यो एकदम त्यो कलिलो हो कि यता।
होइन, मतलब छोटोलाई अलिक भिन्दै राख्ने भन्ने खोजेको कि त्यो 20 फुटेसम्म नराख्ने भने, तर फेरि झन् ठाउँ मात्रै खान्छ कि पछि निकाल्छ, एकै ठाउँ हाल्दै हुन्छ, पछि त्यसरी तान्न परिहाल्छ, छान्न परिहाल्छ, ठाउँै हुँदैन फेरि।
होइन त्यही राखिदिउँ, एउटामा हालिदिउँ, पछि छानौँला। त्यहाँ ठाम खान्छ कि फेरि त्यहाँ राख्ने ठामले भरिन्छ, एउटै राखिदिउँ पछि छानौँला।
भन्न त त्यही भने हो खास, 20-20 को त्यहाँ राखिदिने, अलि छोटोलाई यतापट्टि राखिदिने भने ठाउँै भएन फेरि।
त्यही एउटै राखिदियो हुन्छ, छानछुन गरेर त्यहाँबाट झिकौँला।
बाँस त मिल्छ। यसरी बाँसहरू पनि बोकिँदैछ है, टक्क लाएर। जिजाजी हात हल्लाउँदै के हो,
के छ भन्नु?
हाम्रो जग्गाको भिडियो आएको छ। अँधेरो भयो आजलाई चाहिँ स्टप, अब यति भयो, अँधेरो अँधेरो छ, छोटो दिन छ। यति बाँसहरू चाहिँ ल्याइयो, थुपारियो, यहाँनिर काठहरू थुपारियो, काम अझै सिँगै बाँकी छ। Thank you for watching my vlog है। हाम्रो चाहिँ कामकै भ्लग हो, काम गर्ने, यसो सेयरिङ गर्ने के के होइन। अब हजुरको आइडिया हामीलाई, हाम्रो आइडिया हजुरलाई होइन, त्यही नै हो। Thank you, thank you very much. Keep like, share and subscribe है। Thank you.
Guleli Guleli आउँदैछ, गुलेली।
यहाँनिर हैट झऱ्यो,
खाजा कति बेला खाने? 1:30 भयो, खाजा रेडी छ। 2 बजी ल, ल 2 बजीतिर खाने रे।
2:30तिर ठिक्क हुन्छ।
ल यसो चाहिँ अब
भकाभक जाँदैछ। के हो, के हुँदैछ हजुर यतातिर?
यति यति गाडिन्छ, यति यति गाडिन्छ।
यतातिर एकदम चाहिँ के कसरी गर्ने भन्ने चाहिँ हाम्रो प्राइमरी योजना भइरहेछ हजुर।
भनेपछि आफ्नै लोकल काठको प्रयोग गरेर,
लोकल काठको लोकल ठाउँ, लोकल प्रडक्ट, लोकल मान्छेहरू बसेर
भनेपछि यहाँ चाहिँ बाहिरबाट आउने पाहुनालाई केही सस्तोमा बस्न पाउने, खान पाउने त्यस्तो टाइपको।
सस्तोमा लोकल अर्ग्यानिक, सस्तो राम्रो लोकल अर्ग्यानिक र एकदम स्वच्छ हावापानी सुन्दर ठाउँमा बसेर
ए ल गजब गजब। ल अनि टक्क दृश्य हेर्दै होइन, ऐतिहासिक नगरी गोर्खामा।
हिमालहरू हेर्दै ऐतिहासिक नगरी।
ल गजब। सोल्टिन ठिक छ नि? बाँसले घोचे आएन नि?